आफ्नो ठाउँ छोडेर कतै नजाने मान्छे पनि दुई ठाउँमा भने अवश्य पुग्छ। एउटा कल्पनापुर, जहाँ ऊ बार बार पुग्छ र पुगेपछि त्यहाँबाट बार बार फर्किन सक्छ। अर्को मृत्युपुर, जहाँ ऊ जीवनमा एकपटक मात्र पुग्छ र पुगेपछि फेरि फर्कन सक्दैन। नमस्कार आदरणीय सम्पूर्ण महानुभावहरू, हरेक हप्ता बिहिबार बेलुकी 8 बजे बुक पोइन्टको फेसबुक पेज, इन्स्टाग्राम र युट्युब च्यानल मार्फत प्रसारण हुने कार्यक्रम नपल्टाइएका पानाहरूमा म कार्यक्रम प्रस्तोता अन्जना घिमिरे यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यहाँ सुन्नेछौँ नसुनिएका कथाहरू, पल्टाउनेछौँ नपल्टाइएका पानाहरु। आफ्नो कल्पनापुरमा यसरी नै फेरि फेरि जान सकिने र फेरि फेरि फर्किन सकिने ठाउँमा नयाँ पात्र लिएर आइपुगेको छु। पात्रलाई मन लागे जसरी कल्पनापुरमा लैजानुहोस् र कल्पनापुरबाट फर्काएर फेरि आफ्नो कानैमा ल्याइ पुर्याउनुहोस्। त्यसैको लागि म उपस्थित भइसकेकी छु मेरो पात्र रवि नेउपानेको कथा लिएर, र यो यस प्रकार छ। पाना पल्टाएर हेरौँ है त। कहिले स्कुल कलेज नगएकी मेरी बुढी हजुरआमाले कर गरी गरी सिकाउनु भएको भाँडा माझ्ने काम कति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा मैले काठमाडौँ आएर एक्लै बस्न थालेपछि मात्र थाहा पाएँ। सुर्खेतको वीरेन्द्रनगरमा एउटा मध्यम वर्गीय ब्राह्मण परिवारमा जन्मेको म रवि नेउपाने। मेरो बुवा पुरे त्यहीँ काम गर्नुहुन्छ अनि म मेरो बुवाको टिपिकल टप्पर टुइया छोरो, जतिसुकै ठन्डी किन नहोस् बिहानै उठेर चिसो पानीले नुहाउँछु, पूजा गर्छु, मन्त्र पढ्छु, टीका लगाउँछु, टुप्पी पाल्छु अनि जनै पनि लगाउँछु। यदि सानोतिनो आतेपाते काम छ भने त त्यो पनि मै गरिदिन्छु। नागपञ्चमी होस् कि कुशे औँसी, म जजमान कहाँ गएर नाग टाँस्छु अनि कुश पनि बाँड्छु। सस्तै भए पनि धान चामलको अभाव कहिल्यै हुन्न थियो हाम्रो घरमा। सस्तो चाहिँ किन भन्नुहुन्छ भने दान गर्दा पनि मान्छेले महँगो सामान काहीँ दान गर्छन् त। तर जे होस्, फलफुल, सेल, पुरी, कसार इत्यादि घरमा भइराख्छ। गाउँमा पुरेतको छोरो म एसएलसीमा डिस्टिङसन ल्याएर पास भएँ। बुवाको नाक पनि लामो भयो। बुवाले मलाई काठमाडौँको सेन्ट लरेन्स कलेजमा ल्याएर साइन्स पढ्न भर्ना गरिदिनु भयो। केही दिन कलेजको सबै प्रक्रिया पुर्याउन बस्दा बुवाले मलाई कपनमा एउटा कोठा पनि खोजिदिनु भयो अनि एउटा सेकेन्ड ह्यान्ड खुट्टे खाट, डसना, सिरक, ग्यास र कोठामा चाहिने केही सामान किनिदिनु भयो। घरबेटी बुवाका साथीको दाइ थिए। मेरो छोराको हेरविचार गरिदिनुहोस् ल भनेर बुवा घर फर्किनु भयो। सुरु सुरुमा त मलाई निकै गाह्रो भयो। एक्लै खाना पकाएर खान मन नलाग्ने, भाँडा माझ्न मन नलाग्ने अनि यस्तै यस्तै झमेला। तर पछि बानी हुन थाल्यो। घर, आमा, हजुरआमाको यादले सताउँथ्यो। मलाई एक्लै बस्न बुवाले पठाइदिनु भएको 10,000ले भाडा, खाना, खाजा खर्च धान्न हम्मे हम्मे परिसकेको थियो। मलाई धेरै सामानको जरुरत थियो, तर किन्ने पैसा थिएन। घरमा पनि भन्न सकिनँ। मलाई समस्या त परेकै थियो, तर मेरो मनले भन्यो, पृथ्वीमा कुनै यस्तो एउटा व्यक्ति छैन जसलाई समस्या पर्दैन र कुनै पनि यस्तो समस्या हुँदैन जसको समाधान नहोस्। त्यसैले आफ्नो समस्याको समाधान के हुन्छ होला भनेर आफै सोच्न लागेँ अनि घरबेटी कहाँ गएर एउटा जुक्ति पनि निकालेँ। उनलाई भने, कोही ट्युसन पढ्ने बच्चाहरू भए खोजिदिनुहोस् न, आग्रह गरेँ। उनी पनि बाठा थिए मान्छे त। उनले भने, मेरो कान्छो छोरोलाई सित्तैमा पढाइदिने भए म छिमेकीका बच्चाहरू बोलाइदिन्छु। व्यापारी नहुन्, आफ्नो फाइदा बिना किन केही काम गर्थे? तर छिमेकीका बच्चाहरू पनि बोलाइदिएछन्। महिनाको हजार हजार दिने भए सबैले। 6 जना बच्चालाई एकछिन बेलुकी ट्युसन पढाएर 5,000 आउने भयो मलाई। यसले पनि धेरै राहत मिल्यो। केही नगरी बस्नुभन्दा त यसैमा राजी थिएँ। मैले एक महिना पढाइसकेपछि 5,000 रुपियाँ पाएँ। अभावमा त्यो पनि ठुलो कुरा थियो। पछि त्यहीँ ट्युसन पढ्न आउने फुच्चेले उसको स्कुलमा म्याथ टिचरले सरकारी जागिर पाएर भर्खर छोडेको खबर सुनायो। म मनमा नै गदगद भएँ। घरमा पैसा माग्न पर्दैन कि भनेर त्यो स्कुलमा म्याथ टिचर बन्न पाउँछु कि भनेर गएँ। स्कुलको अग्लो पालेसँग भेट भयो। पालेले पहिला एकदमै जाँच पडताल गर्यो।
लगाउन त मैले राम्रै लुगा लगाएर गएको थिएँ, तैनी पालेले शुद्ध पत्याउन हामी जस्तालाई। पछि उसले मेरो उद्देश्य बुझेपछि मलाई प्रिन्सिपलसँग भेट गराइदियो। अलि पुड्के, पुड्के त नभनौँ, 5 फिट 5 इन्च अनि हलदारको जस्तो जुङ्गा, तालु खुइलेको कपाल, तर कमान्डिङ आवाज भएको करिब 45 वर्षीय मान्छे रहेछन् प्रिन्सिपल मिस्टर रामप्रसाद खनाल। उहाँ चाहिँ को नि भनेर सोधिहाले पालेलाई। पालेले नि मेरो परिचय गराइदियो। डर लागिरहेथ्यो, अलिअलि मुटु पनि धड्किरहेथ्यो। मलाई जागिरको निकै खाँचो थियो। मैले आफ्नो बेली विस्तार लगाइदिएँ प्रिन्सिपललाई। भने सेन्ट लरेन्स कलेजमा पढ्छु, ट्युसन पढाउँछु, एसएलसीमा पनि डिस्टिङसन ल्याएर पास गरेको, पढाउन पनि राम्रो पढाउँछु, तपाईँकै स्कुलमा पढ्ने एउटा विद्यार्थीलाई ट्युसन पढाउँछु भने। उनले नम्बर लिए अनि हेरेर फोन गरौँला नि तपाईँलाई भनेर पठाइदिए। पछि मसँग ट्युसन पढ्ने फुच्चेलाई सोधेछन् कस्तो पढाउँछ भनेर। उसले धन्न राम्रै कुरा भनेछ। लगभग एक हप्ता पछाडि स्कुलमा 5 कक्षालाई पढाउन 10 बजे आइपुग्नु पर्ने भनेर फोन आयो। मैले पढाउन थालेँ त्यो स्कुलमा। महिनाको टोटलमा 20,000 रुपियाँ हुने भयो खल्तीमा। अब त्यति गाह्रो नहुने भयो। सामान किन्ने पैसा आएको थियो, तर सामानको महत्त्व पाउनुभन्दा अगाडि मात्र हुने रहेछ। मान्छेको जात न हो। त्यसपछि मैले घरमा पैसा पठाउनु पर्दैन भनेर खबर पठाइदिएँ। मेरो कलेजमा पढाइ पनि राम्रै चल्दै थियो। स्कुलमा प्रिन्सिपललाई मेरो काम गराइ निकै राम्रो लागेको भएर मलाई स्कुलको जर्नलमा पनि काम गर्ने मौका मिल्यो। मैले त्यहाँ जोडदार तरिकाले वक्तृत्व कला, वाद विवाद, क्विज कार्यक्रमहरू पनि गरेँ। मेरो हेलमेल अरू धेरै शिक्षक शिक्षिकाहरूसँग पनि भइसकेको थियो। तर डान्स टिचर बनेर आएकी प्रिन्सिपलकी छोरीलाई मैले पहिलो पटक देखेँ। फिक्का उड्न लागेको निलो रङको सारी अनि टलक्क टल्किने गोल्डेन ब्लाउजमा। कपाल निलै क्लिपले च्यापेकी थिइन्, कानमा मोतीको टप अनि 2 इन्च जतिको हिल जुत्ता, मजाले डिटेलमा गरिएको मेकअप। मान्छे त लास्टै राम्री। डान्स क्लास हुँदा हाम्रो क्लासहरू अफ हुन्थ्यो। म डान्स हेर्न गएको थिएँ हलमा। म्याडमको रूप त पुरै बदलिएको रहेछ, ट्र्याकसुट अनि बानेको कपालमा। म्युजिकमा पुरै डुब्दै डान्स गरिन् एकचोटि अनि सिरकानु लिएर विद्यार्थीलाई हेर्दै सिकाइन्। 10 मिनट जति हेरेपछि मैले अलि लाज महसुस गरेँ, किनकि त्यहाँ केटा मान्छे म मात्र एक्लो थिएँ। म भुत्तुक्क भएँ अनि त्यहाँबाट बाहिरिएँ। म्याडमले मलाई हेरिन्। मैले पनि शरीर लिएर बाहिर बास्केटबल कोर्टमा आएको थिएँ, तर मन भने भित्र डान्सिङ हलमै छोडेको थिएँ। जुन सहरमा जुन भिडमा म एक्लै थिएँ, अब उसको आकृति मनमा नै सोचिसकेको थिएँ। जिन्दगी त उहीसँग बिताउने हो, अब भए साथमा नभए यादमा। एक पलमा उसलाई यति पटक सोचिसकेको थिएँ कि जति तारा हुन्छन् यो अन्तरिक्षमा। ऊ त बिना दागकी चन्द्रमा थिए, खोट लगाउने ठाउँ नै थिएन। मलाई चाहिए जस्तै ट्याक्कै, थोरै हँसिली, परेमा रिसाउने अनि रिसाउँदा फकाउने। तर नबोलिकन नै मैले ऊ यस्ती होली त्यस्ती होली भनेर सबै अड्कल काटिसकेको थिएँ। उफ, त्यो एक घन्टा बल्ल बल्ल बित्यो। म्याडम रिसेप्सनतिर अनि म कक्षामा पुगेपछि सोधेँ विद्यार्थीलाई, इसिए क्लासहरू कस्तो भयो त? 2-3 जना विद्यार्थीले उठेर प्रतिक्रिया दिए। मलाई घायल बनाउने आँखा भएकी म्याडमको नाम त आकृति खनाल पो रहेछ। कति कायदा! मेरो मन फुरुक फुरुक उड्न लाग्यो। एकै नजरको प्रेम अनि नशालु नयन भएकी अप्सरा, भगवानले बनाउँदा केही बाँकी नराखेका। उसलाई म आफ्नो प्रेमिका बनाउन चाहन्थेँ। कुरा कसरी सुरु गर्ने भन्ने प्रश्न मनमा खेल्दै थियो। स्कुलपछि बच्चाहरूलाई ट्युसन पढाएर बाहिर निस्किएँ टहल्न। मिलन चोकतिर तरकारी किन्छु सोच्या थिएँ। ऊ पनि तरकारी बजारमा रहेछ। तरकारी सरकारी नकिनी चाउचाउ किनेर भागेँ कोठातिर। चाउचाउ नै भयो मेरो डिनर। बिहान भोकै कलेज अनि त्यसपछि स्कुल। केटी मन पराउन नि कति गाह्रो हौ। उनको बारेमा चेक जाँच नगरी नै मैले उनलाई मनमा नै मन पराइसकेको थिएँ।
विश्वास गर्ने कि नगर्ने भन्ने दुविधा हुँदाहुँदै त्यो मान्छे आफ्नो हो भन्ने मनलाई विश्वास दिलाइसकेको थिएँ। ऊ असलमा को हो, कस्ती हो, स्वभाव कस्तो छ, मान्छेसँग कस्तो व्यवहार गर्छे भन्ने कुरा नजानी नै उसको नाम मुटुमा लेखाइसकेको थिएँ। जिन्दगी उसैसँग बिताउने सपना सजाइसकेको थिएँ। कति पागल म। अर्को हप्तासम्म डान्स क्लास कहिले हुन्छ कहिले हुन्छ भनेर कुरेँ। उनीसँग भेट्ने बहाना पनि बनाइसकेको थिएँ। उनको लागि कविता गजल बनाइसकेको थिएँ। नाम मेरो रवि आकृति, नाम मेरो रवि आकृति बन्देऊ न मेरी रबिना, मेरो बारे के सोचेकी छेउ, मैले त बुनिसके सपना। तिम्रो यादले आइसक्यो ज्वरो हनहन, अब तिमलाई पाउने हो मेरो चाहना। तिमलाई नसोधी माया घुमिसके फनन, छिट्टै सुन्न मन छ I love you भन न। तिमलाई नसोधी मायामा घुमिसके फनन, छिट्टै सुन्न मन छ I love you भन न। मैले बनाएको यो सपनाको घरमा अब त्यहाँकी रानी मात्रको कमी थियो। म आफ्नो मनसँग नै वार्तालाप गर्दै थिएँ। त्यही बेला टिचर्स रुममा कसको बिहेको हल्ला चल्दै रहेछ। मैले त्यता ध्यान नै दिइनँ। मलाई त उसँग आफ्नो बिहेको चर्चा चलाउन मन थियो। मलाई प्रिन्सिपल सरले बोलाएका रहेछन् अनि म प्रिन्सिपलको रुममा गएँ। अब त प्रिन्सिपलको अगाडि फिल्मको हिरो भएर जानुपर्ने थियो। पछि उनकी छोरीको हात माग्नुपर्ने। म मक्ख पर्दै गएँ प्रिन्सिपलको कोठा। नमस्ते सर टक्राएँ। के कामले सम्झिनु भयो होला नि सर भनेर सोधेँ। उनले एउटा विशेष कुराको लागि बोलाएको सर भने, मेरी छोरीको बिहेको निमन्त्रणा दिन। म खङ्ग्रङ्ग भएँ। ला, मेरो सपनाको घर बालुवाको पो बनाएछु। पानी पर्ने बित्तिकै कहाँ पुग्यो केही थाहै पाइन। एकतर्फबाट मनमा नै मैले मन पराएकी मेरी मायालुको बिहेको कार्डमा लेखिएको थियो, मेरी आयुष्मती नातिनी सुश्री आकृति खनाल, श्रीमान रामप्रसाद खनाल तथा श्रीमती शान्ता खनाल की सुपुत्रीको बालवाटार निवासी श्री आयुष आचार्य, गोविन्द आचार्य तथा उर्मिला आचार्यको आयुष्मान सुपुत्रका साथ सुसम्पन्न हुने सुखद उपलक्ष्यमा वरवधुलाई शुभ आशीर्वाद प्रदान गरिदिनु हुन यहाँको गरिमामय उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछु। यो पढिसकेपछि म मनमा नै शिथिल भइसकेको थिएँ। मेरो शरीर मरिसकेको थियो। मेरो हात खुट्टा कामिराखेका थिए। प्रिन्सिपल सरले जब मेरो छोरीको बिहेमा केही समस्या आइपर्यो भने यहाँले आएर सहयोग गरिदिनु होला है, तपाईँको सहयोगको अपेक्षा राखेको छु। पुरेत मान्छे आतेपाते पनि गर्नुहुन्छ। गुरुजीलाई बोलाएको त छु, उहाँलाई केही सहयोग चाहियो भने गरिदिनु होला है भन्ने अनुरोध गर्छु भनेपछि त म झन् खङ्ग्रङ्गै भएँ। सात तलाबाट नै खसे जस्तो भयो। आफूले मन पराएकी प्रेमिकाको बिहेमा पुरेतलाई सहयोग गर्दिन पो जाँदैछु।
यो थियो रवि न्यौपानेको जिन्दगीको एउटा घटना, जहाँ उसले उसकी बन्न नसकेकी प्रेमिकाको नाममा एउटा सपना सजाइसकेको थियो, सपनाको घर बनाइसकेको थियो, जुन सानो हावाले पनि भत्काइहाल्यो। हामी नपल्टाइएका पानाहरूको दोस्रो श्रृङ्खलाको अन्तिममा आइपुगेका छौँ। हामीले रविको नपल्टाइएको पाना आज पल्टाएर हेऱ्यौँ। अर्को साता पनि बेलुकी 8 बजे बिहिबारको दिन फेरि आउने बाचा गर्दै म कार्यक्रम प्रस्तोता अन्जना घिमिरे बिदा लिन चाहन्छु। घटना घट्ने बखतमा तितो लागे पनि जिन्दगीमा जे पनि हुन्छ सबै राम्रोकै लागि हुन्छ। त्यसैले खुसी भएर जीवन बिताउँ, किनकि जीवन सिक्ने प्रक्रिया हो। धन्यवाद। शुभरात्रि।